जीवनशैलीको यस एपिसोडमा तपाईंहरूलाई स्वागत गर्दछु म करुणा। काठमाडौँ उपत्यकाको रहनसहन र जीवनशैलीमा जात्राको पनि निकै नै ठूलो भूमिका रहेको छ। उपत्यकामा मनाइने जात्राहरूको आफ्नै विशेषता र चलन चल्ती पनि रहँदै आएको छ। यसै क्रममा आजको यस कार्यक्रममा काठमाडौँ उपत्यकामा मनाइने एक रमाइलो जात्रा टुँडाल देवी जात्राको बारेमा तपाईंहरूलाई जानकारी दिँदैछौँ।
नेपालमा मनाइँदै आएका जात्राहरूमध्ये ऐतिहासिक एवं रमाइलो पर्वमध्ये टुँडाल देवी जात्रा अथवा भनौँ भाटभटेनी जात्रा पनि एक हो। यो जात्रा गहना खोज्ने जात्राको रूपमा प्रचलित रहँदै आएको छ। काठमाडौँ उपत्यका धार्मिक, सांस्कृतिक एवं पुरातात्विक विविधताको सङ्गम स्थलका रूपमा रहेको छ। यहाँका परम्परागत जात्राहरू, कलात्मक मठ मन्दिरहरू ज्वलन्त उदाहरण हो। यसै उपत्यकामा पर्ने हाँडीगाउँ क्षेत्रलाई धार्मिक, सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक दृष्टिले उन्नत सांस्कृतिक परम्परायुक्त गौरवमय क्षेत्रका रूपमा लिइने गरिन्छ। पूर्व लिच्छवी र मल्लकालीन समयका सयौं ऐतिहासिक मूर्ति र शिलालेख हाँडीगाउँ क्षेत्रमा पाइएका छन्। संस्कृतिविदहरू भन्छन्, काठमाडौँ उपत्यकाको नगरीय सभ्यता यहीँबाट सुरु भएको हो। अहिले पनि विशालनगर, हाँडीगाउँ, मालीगाउँ तथा भाटभटेनी अमूल्य सम्पदाहरूको भण्डारणका रूपमा रहेको छ। यसै हाँडीगाउँ क्षेत्रमा प्रचलित वैष्णवी देवीको जात्रा ऐतिहासिक तथा पुरातात्विक महत्त्वको रूपमा लिइने गरिन्छ। 15 दिनसम्म मनाइने यो जात्रा प्रत्येक वर्ष चैत शुक्ल पक्षको अष्टमी तिथिमा प्रारम्भ भई वैशाख कृष्ण पक्षको अष्टमी तिथिमा सम्पन्न हुन्छ। भाटभटेनी, टुँडाल देवी, नक्सालको मानेखट र गहना पोखरीसँग प्रत्यक्ष सम्बन्धित रहेको वैष्णवी देवीको जात्रा काठमाडौँको कर्मचार्य र डंगोलहरूबाट टुँडाल देवी मन्दिरमा तेल घसेपछि प्रारम्भ हुन्छ। जात्रा सुरु भएको दोस्रो दिनमा भक्तजनहरू तथा यस क्षेत्रका बासिन्दाहरू यो मन्दिर परिसरमा राँगा काट्ने, पूजा अर्चना, बाटो मर्मत तथा खोला थुन्ने प्रचलन रहिआएको छ। चैत्र शुक्ल चतुर्दशीका चण्डोल स्थित आफ्नो वासस्थानमा आउन टुँडाल देवीबाट भाटभटेनी र आफ्नी बहिनी श्री महामाया देवीलाई निमन्त्रणा गरिन्छ। एकै ठाउँमा भेला गर्न यस दिन सबेरै भाटभटेनी देवीलाई मन्दिरभित्रबाट बाहिर निकालिन्छ। भाटभटेनी प्रतीकका रूपमा रहेका मूर्तिहरूलाई भुइँमा राख्न नहुने हुनाले भुइँमा लितपुत गरी कपडाको आड बनाई सुताइन्छ। भाटभटेनीका पुत्रका रूपमा रहेका बालगोपालको श्रद्धालु भक्तजनहरूबाट यस दिन पूजा अर्चनाको काम पनि दिनभरि नै चलिरहन्छ। भाटभटेनी तथा बालगोपालको मूर्तिलाई टुँडाल देवी लानुअघि काठमाडौँका चित्रकार समुदायका परिवारबाट सिँगारपटार गरिन्छ।
यसै दिन देवताहरूका पूजाआजा गर्नुअघि नक्सालका ज्यापू जातिहरूबाट शुद्ध भई 3 मुरी चामल पकाई सोही पाकेको भातबाट विभिन्न 12 वटा देवताहरूका प्रतीक बनाइन्छ। त्यसपछि यी देवताका प्रतीकहरूलाई पुजारीहरूबाट तान्त्रिक विधि अनुसार पूजा गरिन्छ। यसरी गरिने पूजालाई छहागु केगु पूजा भनिन्छ। पूजाकै सन्दर्भमा टुँडाल देवीका अघिल्तिर भातबाट बनाइएका ठूलो गोजा राखी भूत प्रेत मन्छाउने उद्देश्यले गोजामा तान्त्रिक विधि अनुसार पूजाआजा गरी चोखो बोकालाई बलि चढाउने प्रचलन पनि रहिआएको छ। हाँडीगाउँ क्षेत्रका विभिन्न देवताहरूको पूजा अर्चनाको क्रम सकिएपछि त्यस दिन बेलुकी भाटभटेनी मन्दिर परिसरमा भाटभटेनी र बालगोपाललाई विधिपूर्वक पूजाआजा गरी टुँडाल देवी लैजाने तयारी गरिन्छ। पूजा अर्चनाको क्रम सकिएपछि बाजा गाजा र लावा लस्कर सहित जय जयकार गर्दै अगाडि बढाइन्छ। यात्राको क्रममा बाटो छेउका विभिन्न घरहरूबाट भाटभटेनी देवीलाई दर्शन तथा पूजा अर्चना गर्ने प्रचलन पनि रहेको छ। भाटभटेनीबाट ल्याएका भाटभटेनी र बालगोपालका मूर्तिहरूलाई टुँडाल देवी परिसरमा विधिपूर्वक स्वागत गरिन्छ। टुँडाल देवीका छोरी ज्वाइँ भाटभटेनीलाई दर्शन गर्न तथा पूजा अर्चनाका लागि भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। मन्दिरको समीपमा भाटभटेनी र बालगोपालको मूर्ति स्थापित गरिसकेपछि कपडाबाट कलात्मक रूपमा सिँगारिन्छ। त्यसको भोलिपल्ट सबेरैदेखि भाटभटेनीको दर्शन तथा पूजा अर्चनाको लागि टुँडाल देवी मन्दिरमा भक्तजनहरूको ठूलो घुइँचो लाग्दछ। हाँडीगाउँ क्षेत्रकै विशाल नगरको चण्डोलमा अवस्थित टुँडाल देवीलाई गरुड वाहिनी वैष्णवी देवी पनि भन्ने गरिन्छ। टुँडाल देवी मन्दिरमा विराजमान गराएका भाटभटेनीको पूजा अर्चना सकिएपछि मध्यरातमा कसैले नदेख्ने गरी आफ्नै मन्दिर परिसरमा ल्याई पूर्वपट्टिको पाटामा सजाएर 4 दिनसम्म दर्शनका लागि भुइँ नछुवाई राखिन्छ। यसै अर्थात् वैष्णवी देवीको जात्राको प्रसङ्गमा गहना खोज्ने परम्पराले रमाइलो ऐतिहासिक पृष्ठभूमि ओगटेको छ। वैशाख प्रतिपदा तिथिका दिन बिहान सबेरैदेखि तीन तल्ला छाना भएको ठूलो खटमा टुँडाल देवीलाई विराजमान गराई हाँडीगाउँ स्थित भीमसेन स्थानमा तान्त्रिक विधि अनुसार पूजा अर्चना गराइन्छ। त्यस बेला राँगाको बलि चढाउने प्रचलन पनि रहिआएको छ। पूजा क्रम सकिएपछि हराएको गहना खोज्ने सन्दर्भमा घर घरको अघिल्तिर गोबरले लिपी शुद्ध पारिएको ठाउँमा खट बिसाई भक्तजनहरूबाट ल्याएका बोका र कुखुराको बलिसहित पूजा गर्दै हाँडी गाउँको थटोल, धटोल र खोटाल टोल हुँदै गहना पोखरीमा पुर्याइन्छ। वैष्णवी देवी विराजमान खटलाई 24 जवानले बोक्ने चलन रहँदै आएको छ। गहना खोज्ने जात्राको दिनमा भीमसेन स्थानबाट ल्याएको तीन तल्ले खटसहित पोखरीमा बसी तीन पटक परिक्रमा गराइन्छ। ढुँडाल देवीको खटसहित बहिनी महामाया देवीको खटलाई पनि परिक्रमा गराइन्छ। देवीको हराएको गहना यसै पोखरीमा पाइएको कथन पनि रहेको छ। यसरी गहना खोज्ने कार्य सम्पन्न भएपछि हाँडी गाउँको याल्मा टोलमा लिङ्गो गाडिएको ठाउँमा 2 दिनसम्म विराजमान गराइन्छ। वैशाख कृष्ण पक्ष तृतीयाका दिनमा ढुँडाल देवीबाट आफ्ना हराएका गहना पाएको छोरी ज्वाइँलाई भाटभटेनीलाई समाचार सुनाउने परम्परा निकै नै रोचक रहेको छ।
यस जात्रासँगै कार्यक्रम जीवनशैलीबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।